23 र समग्र 76 जना मारेको जिम्मा केपी ओली र त्यतिखेरको सरकारले लिन्छ भने यो देशमा आगो लगाएको जिम्मा रास्वपाले लिन तयार छ। कसैका छोराछोरीहरूमाथि, कलिला नाबालकहरूमाथि टाउको र छातीमा गोली हान्ने कानुन यो देशमा कहाँ छ? जस्तो सुकै अपराध गरेको किन नहोस्, हाम्रो मुलुकमा हाम्रो कानुनले करिब करिब 2 दर्जनवटा स्टेप पार गरिसकेपछि मात्रै गोली हान्ने प्रक्रिया सुरु गर्छ। तर जेनजीलाई एभरेस्ट होटल अगाडि ढालिएको छ। एभरेस्ट होटल कहाँ छ तपाईँ हामीलाई राम्रोसँग थाहा छ। उनीहरू गएर संसद भवनमा आगो झोसेपछि गोली ठोकिएको होइन, उनीहरूलाई मारिएपछि, उनीहरूलाई ढालिएपछि, उनीहरूका साथीहरू रक्तमुछेल भएर तडपिएर छडपिएर मरेपछि युवाहरूमा आक्रोश आएको हो र त्यसको परिणाम स्वरूप 24 गते स्वतःस्फूर्त रूपमा मानिसहरू सडकमा आएका हुन्, त्यो आक्रोश पोखिएको। यद्यपि यदि सुनियोजित रूपमा सिंहदरबार र अरू धरोहरहरू जलेका छन् भने त्यसमा छानबिन गरेर दोषीमाथि कारवाही गर्नको लागि रास्वपा जहिले पनि उदारै छ र हामीले गर्नुहोस् भनेका छौँ। अघि साथीहरूले भन्नुभयो रास्वपा सरकार, रास्वपा सरकार, होइन, छानबिन समितिको रिपोर्ट कहाँ गयो? लाज लाग्दैन? हास्यास्पद छैन? छानबिन समितिको रिपोर्ट नआउनुको पछाडि कतै बार्गेनिङ त छैन भन्ने शङ्का रास्वपालाई लागेको छ। यो सरकार, यो छानबिन समिति र एमालेको बीचमा कुनै बार्गेनिङ छ कि निर्वाचन सम्पन्न गर्नका लागि? निर्वाचन भन्दा अगाडि छानबिन रिपोर्ट आयो भने त दोषी हत्यारा त त्यही सरकार, तिनै मान्छे, तिनै नेता देखिन्छन्। यदि त्यसो भयो भनेदेखि एउटा झन्डा जल्दाको केसमा यस्तो गरिराखेका छन्, उनकै नेतालाई लगेर जेल कोचियो भनेदेखि त निर्वाचन हुन के दिन्थे? कतै त्यता पो बार्गेनिङ छ कि भन्ने शङ्का हामीलाई लागिरहेको छ। त्यस कारणले गर्दा भाद्र 23 पहिला आएको हो, यो कुरा हामीले बिर्सनु हुँदैन। म धन्यवाद दिन चाहन्छु नेकपा र नेपाली काङ्ग्रेसलाई। कम्तीमा उहाँहरूले जेनजी विद्रोहलाई आत्मसात गर्नुभएको छ। कम्तीमा उहाँहरूले यो युवा पुस्ताको सचेत आन्दोलन थियो, विद्रोह थियो भनेर स्वीकार गर्नुभएको छ। तर धिक्कार लाग्छ, यी देशमा यस्ता पार्टीहरू पनि छन् जसले जेनजी विद्रोहलाई आतंकवाद देख्छ। हाम्रा छोराछोरीहरू सडकमा ढलिरहँदा त्यसलाई आतंकवाद देख्छ। कति सिंहदरबारहरू जलाउने पैसा यी देशका लुटेराहरूले 35 वर्षदेखि लुटेर खाए। भ्रष्टाचार गरिएका अकुत सम्पत्तिहरू मान्छेका घरमा खात लगाएर पैसा भेटिएका छन्। कतिवटा सिंहदरबार बनाउन त्यो पैसाले पुग्थ्यो होला, हामीले सोच्नु पर्दैन। आज यो कम्फर्ट जोनमा बसेर हामीले भाद्र 23 र भाद्र 24लाई जज गर्न मिल्दैन। आज हामी कम्फर्ट जोनमा छौँ। आज त्यही सरकार चलाएका मान्छेहरू खुलेआम अभिव्यक्ति दिइरहेका छन् निर्वाचन हुँदैन र जेनजी आतंककारी हो भनेर। हामी कम्फर्ट जोनमा छौँ। तर भाद्र 24 गते त्यही मान्छे होइन हेलिकप्टरमा भागेको, बिर्सिसक्यौँ हामीले यति सजिलै। त्यस कारणले गर्दा यो दोष जेनजीलाई लगाउन मिल्दैन। अब अहिले जुन रिसेन्ट घटना भएको कुरा आएको छ, झन्डा जलाइएको कुरा, जुन एउटा शालिगमाथि चढेको अपमानको कुरा, तोडफोडको कुरा, यो कुरा सरासर गैर कानुनी र गलत हरकत हो। यसमा जो कोही पनि संलग्न छन् यी दोषीहरूमाथि छानबिन गरेर कारवाही गर्न जरुरी छ। रास्वपाले कसैलाई रोक्दैन, कसैलाई पक्ष पोषण गर्दैन, तर यहाँ घुसपैठ पनि भएको छ, यो कुरा पनि बुझ्न जरुरी छ। पुराना दलहरू यो खेलमा माहिर छन्, अझ स्पेसल्ली नेकपा एमाले यसको त युनिभर्सिटी नै हो, हैन? उहाँहरूले नै ट्रेन गरेर मान्छे पठाएको पनि हुनसक्छ। अहिले आइ पनि रहेछ सामाजिक सञ्जालमा, हामीले हेरिरहेका छौँ, तपाईँहरूले नै सम्प्रेषण गरिराख्नु भएको छ। यदि रास्वपासँग सम्बन्धित कुनै पनि व्यक्ति त्यस्तो अवाञ्छित क्रियाकलापमा संलग्न भएको छ भने रास्वपाले सरकारलाई आग्रह गर्न चाहन्छ तिनीहरूलाई तुरुन्त समातेर तुरुन्त कारवाही प्रक्रिया अगाडि बढाइयोस्। होइन भने त्यही एउटा झन्डाको विषयलाई लिएर निर्वाचन भाँड्ने जुन यहाँ कुचेष्टा हुँदैछ, यो चिज पनि फेरि रास्वपाले सहँदैन। यति कुरा पनि हामीले बुझ्न जरुरी छ। सँगसँगै हिजो मात्रै दाङको क्षेत्र नम्बर 3 को हाम्रो सम्पर्क कार्यालय, कमल सुवेदीजीको सम्पर्क कार्यालय तोडफोड भएको छ। नेपालगञ्जमा हाम्रो सम्पर्क कार्यालयमाथि आगजनी प्रयास भएको छ। यो कुरा मुलुकलाई द्वन्द्वतर्फ लिएर जाने, निर्वाचनको सम्मुखमा यस्ता खालका अवाञ्छित गतिविधि गर्ने कुरामा रास्वपा कहिले पनि तयार हुँदैन र सरकारलाई कारवाहीको लागि हामी सहयोगै गर्न तयार छौँ भन्ने लाग्छ।